प्रधानमन्त्री बालेन शाहको 100 दिने योजनामा किन अटाएनन् तुईनका बालबालिका? सिंहदरबारमा बसेर जब नेताहरू डिजिटल नेपाल र स्मार्ट सिटीको गफ हाक्छन्, ठिक त्यही बेला कर्णाली र महाकालीको उर्लदो भेलमाथि अर्कै नेपाल बाँचिरहेको हुन्छ। एउटा यस्तो नेपाल जहाँ प्रत्येक बिहान नागरिकहरू आफ्नो हत्केलामा ज्यान राखेर फलामको एउटै चिसो डोरीमा सिङ्गो जिन्दगी झुन्ड्याएर नदी पार गर्न बाध्य छन्। तथ्याङ्क भन्छ, विगतका केही दशकमा तुइनको डोरी चुडिएर वा नदीमा खसेर सयौं नेपालीले ज्यान गुमाइसकेका छन्, जसमा दार्चुलाको महाकालीमा मात्रै 60 भन्दा बढी नागरिक छन्। सरकार भन्छ नेपाल तुइन मुक्त भयो। यदि कागजमा तुइन विस्थापन भइसकेको हो भने दार्चुला, बाजुरा र कर्णालीका यी गाउँमा अझै पनि मानिसहरू किन यसरी नै मृत्युको जोखिम मोलेर यात्रा गरिरहेका छन्? यो रिपोर्ट हो सरकारी प्रचारको बेलुन र भुइँ मान्छेको अकाल मृत्युको कथा। कथा 2062 सालबाट सुरु हुन्छ, जब 2 वर्षभित्र तुइन विस्थापन गर्ने राष्ट्रिय सङ्कल्प गरियो। कागजमा देशभर कुल 250 भन्दा बढी तुइन हटाइएको र अर्बौं बजेट खर्च गरेर सयौं झोलुङ्गे पुल बनेको दावी गरियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा देश तुइन मुक्त भइसकेको औपचारिक घोषणा समेत गरियो। प्रधानमन्त्री ओली स्वयंले सदनबाट अब देशमा कोही पनि तुइनमा झुन्डिनु पर्दैन भन्दै उद्घोष गरेका थिए। तर आज दार्चुला र कर्णालीका खोलाहरूमा सञ्चालित तिनै पुराना तुइनले गिज्याइरहेका छन्। कागजमा तुइन मुक्त घोषणा भइसक्दा पनि दार्चुलाको ब्यास र लेकम गाउँपालिका, कर्णाली नदीको बर्दिया निकुञ्ज क्षेत्र, पञ्चेश्वर घाट, हुम्ला, बाजुरा र मुगुका कतिपय स्थानीय खोलाहरूमा अझै दर्जनौं तुइनहरू चलिरहेका छन्। यहाँ समस्या बजेटको अभाव होइन, बरु दण्डहीनताको हो। कतै ठेकेदार र नेताहरूको मिलोमतोमा पुल अल्पत्र परे त कतै पहिलो वर्षमै बाढीले पुल बगाएपछि राज्य फेरि कहिल्यै फर्किएन। ब्यास गाउँपालिकाको मालघाट, तुमलिङ र डोकट जस्ता क्षेत्रमा आज पनि विद्यालय जाने सासाना बालबालिका र गर्भवती महिलाले तिनै तुइनकै भर पर्नुपर्छ। हाम्रो देशमा विकास आवश्यकता हेरेर होइन, पहुँच र पावर हेरेर दियो। जहाँ नेताको भोट बैङ्क छ त्यहाँ एउटै नदीमा 3 वटासम्म पुल बन्छन्, तर जहाँ गरिब बस्छन् त्यहाँ वर्षौंसम्म एउटा डोरी पनि फेरिँदैन। यहाँ सबैभन्दा गम्भीर र निराशाजनक पाटो के छ भने हिजोका परम्परागत दलहरू त चुके नै, तर आज वैकल्पिक राजनीति र नयाँ आशाको नारा लिएर देशको कार्यकारी बनेका प्रधानमन्त्री बालेन शाहको 100 दिने प्राथमिकता र कार्ययोजनाभित्र समेत यी गरिबका तुइनहरू हटाउन सकेनन्। दुर्गम क्षेत्रका ससाना स्कुले बालबालिकादेखि लौरो टेक्ने वृद्ध वृद्धाहरू डोरीमा झुन्डेर अकालमा नदीमा खसिरहँदा देशको नयाँ नेतृत्वको सुशासनको एजेन्डामा यो ज्यान मारा तुइन विस्थापनको विषय प्राथमिकतामै नपर्नु कतिसम्म न्यायसङ्गत हो? यसले के प्रमाणित गर्छ भने नेपालमा सत्ता र अनुहार जतिसुकै फेरिए पनि सिंहदरबारको नजरमा भूगोलको कुना र भुइँ मान्छेको जीवन सधैँ दोस्रो दर्जाकै प्राथमिकतामा पर्ने रहेछ। पुल केवल फलाम र सिमेन्टको संरचना होइन, यो त नागरिकको बाँच्न पाउने सबैभन्दा ठूलो मौलिक अधिकार हो। जबसम्म कागजमा 250 को तथ्याङ्कलाई छाडेर सरकारले जमिनको वास्तविक संरक्षण गर्दैन र ठेकेदारको सेटिङ भत्काउँदैन, तबसम्म यो देशमा नागरिक डोरीमै झुन्डिरहनेछन्। जनतालाई कागजको पुल र भाषणको प्राथमिकता होइन, टेक्ने र हिँड्ने सुरक्षित यात्रा चाहिएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।